डिप्रेसनको शिकार हुँदै थियो, उसले चाहिँ त्यो टाइममा हात थामिदिएको थियो। ऊभन्दा अरू कोही पनि छैन सायद। म त कन्फ्युज भइरहेको छु साँच्चै। यो डराउनु पर्ने कुरा त होइन। जुन कपडा लगाएर गएको थियो मलेसियामा, त्यही कपडामा फर्किँदाखेरि उसले नै मलाई सबै थोक गर्यो। म हस्पिटलमा
चाहिँ युएईको मुस्ताङ भन्न सुहाउँछ होइन। आज चाहिँ हामी दुबईबाट फुजेरा जाँदैछौँ। यो चाहिँ अन the way बिचको बाटो। यो चाहिँ अलिकति डाँडा काँडा पहाडै पहाडको लोकेसन छ। यस्तो ठाउँमा पनि हाम्रो नेपालीहरू बस्नुहुन्छ है त। अनि आज चाहिँ हामी जाँदैछौँ फुजेरा। वाउ, भिडियो पनि गर्नु।
यो मुस्ताङ चाहिँ होइन, मलाई ऊ जस्तो चाहिँ लाग्यो क्या, चखेवा डाँडा।
वाउ, क्या दामी देखेको है।
चखेवा डाँडा निस्किँदो हुन्छ।
वा, यतापट्टि पनि
चखेवा डाँडा गएको छु।
जहाँ गएको छैन, यतापट्टि पनि देखाउनु।
भोजपुरको दामी हेरेर चखेवा डाँडा हेरेर।
यस्तो राम्रो नजारा, यस्तो राम्रो दृश्य हेर्दै जाँदैछौँ र कनेक्टिङहरूको सबैजनालाई हामीले देखाइरहेका छौँ। आजको हाम्रो यात्रा दुबई टु फुजेरा र फुजेराको बाटो चाहिँ यस्तो रहेको छ। यो चाहिँ युएईको मुस्ताङ हो। बोल्दै बनाउँछु ल।
आहा, कति राम्रो छ। राकेश दाइले भने जस्तो, ए हाम्रो सबिना बहिनीले भने जस्तो, के अरे मुस्ताङ मुस्ताङ मुस्ताङ, जहिले मुस्ताङ भन्छ। आज बहिनीको रहर पुरा गर्ने हामीले।
आज चाहिँ अब कस्तो राम्रो देखेको है। अब हामी उता बसिराखेर देखेको टाढा टाढा।
यो चाहिँ
आज चाहिँ मैले यो बहिनीको भ्लग गर्ने क्यामेरा मैले पक्रिन पाएको छु, रमाइलो लागिरहेको छ। यो दृश्यहरूलाई म के भन्छ क्याप्चर गर्दैछु।
देखायो भाइ, भाइले पनि भ्लगर गर्ने छ भनेर देखायो।
अरे
यता साइड साइड पनि यता पनि यता यता साइडतिरको
बाफ रे बाफ,
यता यता दाजु, यताको पहाड आइसक्यो।
देखाउँदिनँ, यताको ऊ देखायो।
अघि भने देखाइदिएँ खै।
देखिसक्यो। वा, क्या दामी देखेको छ है अगाडिबाट। भयो भयो ल। के भन्नु सुरुमा?
नमस्कार, म नेपाल।
हेलो हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई कनेक्टिङ हार्टको युट्युब च्यानलमा स्वागत छ। अनि आज भने फेरि पनि हामी कसैको माया अपुरो पनि हुनसक्छ, अधुरो पनि हुनसक्छ, फेरि नयाँ सुरुवात पनि हुनसक्छ। मात्रै 5 पन्नाको यो एउटा प्रेमको कथा अनि उहाँहरूको याद, उहाँहरूको सम्झना, उहाँहरूको माया, दुःख सुख पीडा सबै उहाँहरूको एउटा प्रेमको कथा लिएर हामी चाहिँ जाँदैछौँ दुबईबाट फुजेरा। र उहाँहरू चाहिँ अहिले कन्ट्याक्टलेस हुनुभएको पनि लगभग 5-6 महिना भइसकेको छ। उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ साइप्रस र उहाँको बोयफ्रेन्ड हुनुहुन्छ यहाँ फुजेरामा। र उहाँहरू अहिले एकदमै टोटली ब्लक हुनुहुन्थ्यो। जो उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ उहाँले कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँसँग केही नम्बर सम्बर केही पनि छैन होइन। उहाँको त्यो जुन ब्लक गरेर कुनै ठाउँमा पनि उहाँहरू अहिले लाइक कन्ट्याक्टमा हुनुहुन्न, तर पनि उहाँले चाहिँ स्टिल आफ्नो बोयफ्रेन्डलाई माया गरिरहनु हुँदो रहेछ। र लास्ट म्यासेज भनौँ या यो फेरि नयाँ सुरुवात पनि हुनसक्छ होइन, हाम्रो तर्फबाट हामी सक्ने कोसिस गर्नेछौँ। तर अनि कसरी हामीले कन्ट्याक्ट गऱ्यौँ भन्दाखेरि चाहिँ उहाँको आफ्नो मान्छेले चाहिँ टिकटक चलाउनु हुँदो रहेछ। सो उहाँले चाहिँ भन्नुभयो म उहाँको एकदम टिकटकको बिग फ्यान हो, हजुरले पनि यसरी बिग फ्यान हो भन्नु न यताउति भनेर भन्नुभएको थियो। सो मैले चाहिँ उहाँलाई टिकटकमा हाई हेलो म्यासेज गरेर जस्ट यतिकै बोल्न खोजेको थिएँ। अनि फर्स्ट टाइम हो मेरो, फर्स्ट टाइम त्यो पनि यस्तो ब्रेकअप भएको रिलेसन हो कि फेरि। अनि मलाई अब हेरौँ उहाँको रियाक्सन कस्तो हुन्छ, तर मलाई डर डर पनि लागिरहेको छ। अब के चिया खाना भेट्यो भनेर भएर बोलाउनु, कसले उठाउनु भएन त। अनि यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ युएईको गाउँ हो है। यो चाहिँ अब ठ्याक्कै हजुरहरूलाई नेपालको जस्तो याद पनि आएको हुनसक्छ होइन। यो चाहिँ युएईको गाउँ भनौँ न। यहाँनिर हेर्न सक्नुहुनेछ, यो ठाउँहरू देख्दाखेरि चाहिँ ठ्याक्कै नेपालको यस्तो नेपालको याद आइरहेको छ। उहाँले कल उठाउनु भएन।
चौताराहरू पनि हुन्छ नेपालमा रुखहरू होइन।
चौतारा अनि के अरे त्यो रुखहरू अनि अझ उता उता। अनि यहाँनिर चाहिँ प्लस हामीले धेरैजना के अरे नेपालीहरूलाई पनि देख्यौँ क्या, नेपाली दिदीबहिनीहरूलाई। उहाँहरूलाई त अब नेपाली भन्ने बित्तिकै चिनिहालिन्छ नि त।
अनि देख्दाखेरि कस्तो खुसी लाग्यो, म त गाउँमा पुगेँ कि जस्तो पनि मलाई भइरहेको छ। अब हेरौँ उहाँलाई भेटेपछि कस्तो हुन्छ। अनि देख्न सक्नुहुनेछ यता यता यहाँ कहाँ कुनामा पहाड पनि देखिरहेको छ, देखाइदिनुहोस् जुम गरेर। अनि नेपाली हो नि त, राई नै भए पनि अब चिया खानुहुन्छ। अब दाईहरूले ल्याइदिइहाल्नु भयो होइन। गर्मीले असिन र पसिन भइरहेको छ, तर पनि अब तातो तातो चिया खानुपर्ने अवस्था अरे, अब के गर्नु।
तातोमा चिया तातो खाँदा मजा अर्को हुन्छ कि, सिक्नु पऱ्यो नि।
उहाँले कल उठाउनु भएन, सायद भर्खर भर्खर सायद उहाँ ड्युटीबाट आउँदै हुनुहुन्छ होला।
जसले चटपटे मात्रै खानेलाई के थाहा।
कल उठाउनु भएन त, म्यासेज गरौँ है। ओके, यहाँनिर भित्रको घरहरू हो होइन। यो चाहिँ मलाई ठ्याक्कै विराटनगरतिरको जस्तो याद पनि आइरहेको छ। यस्तो यस्तो गल्ली गल्ली छ। अनि यहाँनिर चाहिँ आज हामी सरप्राइज गर्नको लागि आएको छौँ होइन। Let's see हेरौँ उहाँहरूको रियाक्सन कस्तो हुन्छ। अनि यहाँदेखि चाहिँ टक्क यो हल्का पहाड पनि देखिरहेको छ, धरान धरान टाइपको पनि भाइब्स आइरहेको छ। अब हेरौँ उहाँको रियाक्सन कस्तो हुनेवाला छ है त।
उल्टो चाहिँ भयो क्या होइन।
टक्कसँगले नेपालकै जस्तो यहाँ दाईहरू पनि यस्तो गर्मीमा पनि तातो चिया खाइराख्नु भएको छ होइन।
यो अर्कै बाटो होला कि फुटेर ठुलो होला क्या।
हाम्रो क्लाइन्टले कल उठाउनु भएन, चिया खाँदै। अनि यहाँनिर ब्याकग्राउन्डमा हजुरहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै नेपालकै गाउँ आए जस्तो टाइपको फिल भइरहेको छ कि। सो युएई हजुरहरूलाई युएईको कुना कुना हामी घुमाउनेछौँ। हजुरहरू सब्सक्राइब गर्दा चाहिँ नभुल्नुहोला है त। हामी चाहिँ चिया खाँदैछौँ।
उता चाहिँ हेर नेपाली स्टुडेन्टहरू चाहिँ आए जस्तो लागिरहेको छ कलेज छुटेर।
सुन्नु न, यहाँनिर चुप लाग्नु, चुप लाग्नु बिस्तारै।
त्यो चाहिँ
त्यही त भनेको, यहाँनिर चाहिँ स्कुलबाट आए जस्तो हुन्छ होइन यो चाहिँ सबै। तर यो चाहिँ उहाँहरू ड्युटी सकेर आउनुभएको, ठ्याक्कै नेपालको याद आइरहेछ। नेपाली चेलीहरू पनि देख्नुभयो होला। पाँच पन्नामा लेखिएका छन्, कोरिएका छन् कसैको प्रेमको कथा, याद सम्झना अनि ती मिठा तिता पलहरू है। पाँचवटा पन्नामा लेखिएको छ। र यो कथा चाहिँ यो चाहिँ गर्लफ्रेन्डबाट बोयफ्रेन्डको लागि हो। गर्लफ्रेन्ड हुनुहुन्छ साइप्रसमा र उहाँको बोयफ्रेन्ड हुनुहुन्छ फुजेरा। आज चाहिँ हामी दुबईबाट फुजेरा उहाँहरूको यो मायाको प्रेमको कथा अथवा बिछोडको कथा अथवा हरेक कुराहरू भनौँ, त्यो कुरा सँगसँगै यी गिफ्टहरू पनि लिएर आएको छ, उहाँको फेभरेट फेभरेट चिजहरू है। र उहाँहरू चाहिँ कन्ट्याक्टलेस हुनुभएको लगभग 6-7 महिना जस्तै भइसकेको छ। सो सेन्डरसँग चाहिँ केही पनि डिटेल्सहरू थिएन, उहाँ टोटल्ली सबैतिरबाट ब्लक हुनुहुन्छ, उहाँहरू अहिले कन्ट्याक्टविहीन हुनुहुन्छ है। र सिर्फ उहाँले चाहिँ एउटा टिकटकमा मलाई यो आइडी छ म्यासेज गर्नु भनेर भन्नुभएको थियो। सो त्यहाँनिर चाहिँ जस्ट म एज अ फ्रेन्ड जस्तो भएर साथी बनेर मैले चाहिँ बोलेर उहाँको लोकेसन यत्तिकै अब कुरा कुरामा यत्तिकै मागेर मैले चाहिँ आज हामी उहाँको लोकेसनमा आइपुगेको छौँ एज अ फ्रेन्ड भेट्न आएको जस्तो तरिकाले। तर उहाँलाई टोटल्ली थाहा छैन कि यो सामानहरूसहित हामी यहाँ आएको छौँ भनेर। सो उहाँलाई म ढाँट्न बाध्य पनि भएँ किनकि उहाँको नाम लियो भने उहाँले यो सामान रिसिभ गर्नु हुँदैन भनेर। सो एकछिनपछि हामी त्यो कुराहरू भन्ने नै छौँ। र उहाँको लागि रहेको छ यो ब्युटिफुल फ्लावर बुके है। अनि त्यस पछाडि रहेको छ हामीसँग यो ह्याप्पी बर्थडे मुन लेखेको केक रहेको छ। र त्यस पछाडि रहेको छ हामीसँग यो हार्ट सेपको चक्लेट, उहाँहरूको सम्बन्ध तितो भएको सम्बन्धलाई मिठास झर्नको लागि। प्लस उहाँ चाहिँ एकदमै रामेन बुलडग लभर हुनुहुन्छ अरे, एकदम स्पाइसी खाने। सो उहाँको लागि चाहिँ यो उहाँको फेभरेट हामीले रामेन पनि लिएर आएको छौँ। प्लस उहाँलाई वाइवाई। त्यस पछाडि रहेको छ उहाँलाई चाहिँ यस्तो चिजहरू मनपर्छ अरे नि, कोका कोला है, कोका कोला रहेको छ। प्लस उहाँलाई चाहिँ यो ओरियो बिस्कुट पनि मनपर्ने भएकोले गर्दाखेरि ओरियो बिस्कुट। प्लस हामीसँग यो मार्स चक्लेट रहेको छ। प्लस अब हजुरहरूलाई मैले देखाइहालेँ, मेन भनेको चाहिँ यो सामानहरू भन्दा पनि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो एउटा कथा, यो बिछोड भइसके पछाडिको अनि उहाँको त्यो पीडाहरू अनि प्लस उहाँले गर्नुभएको बर्थडेको दिन विस गर्नुभएको कुराहरू लेखिएको छ। Let's see हेरौँ अब उहाँलाई एज अ साथी भेट्न आएको जस्तो तरिकाले आएको छौँ। अब तर उहाँलाई यस्तो सामान पाइसकेपछि सायद रिसाउनु पनि हुन्छ अथवा के गर्नुहुन्छ, त्यो रियाक्सन चाहिँ हामी हजुरहरूलाई हाल्न मिल्यो भने हाल्ने नै छौँ। Let's see हेरौँ अब के हुन्छ।
तपाईँसँग भेट्ने अनि तपाईँकै अनुहार तपाईँ लुकाएर हुन्छ।
म चाहिँ भ्लगहरू गर्छु कि त्यही भएर यतिकै भिडियो गरिदिनु भनेर। सन्चै हुनुहुन्छ ड्युटीबाट कति बेला आउनुभएको?
ड्युटीबाट अघि 5 बजेर 15 तिर आइपुग्यो।
ए हामी अब आएको हामी यस्तै कति 3 3:30 4
कति मिनट हिँड्नुभयो तपाईँहरूबाट? 3:30, 3:30 नै।
काम छ भन्नुभयो।
काम छ। अब यहाँबाट उता डिब्बातिर रहेछ, अर्को दाइहरू भेट्न जानु भनेको।
तपाईँहरू चाहिँ के मतलब
हजुर,
के गरेको के बिजनेस
बिजनेस त होइन
मलाई लाग्छ बिजनेसको लागि हिँड्नुहुन्छ यता
हो, के लाग्छ हजुरलाई?
त्यस्तो लाग्छ।
कस्तो मतलब कस्तो बिजनेस भन्नाले
मतलब तपाईँहरूको हुनसक्छ, मतलब पर्सनल
बाइक हो, बाइक हेर।
यताउति मतलब हेल्पसेल्प गरेर यसो उधार गर्ने
उधार गर्ने हो नि? होइन, त्यस्तो होइन। जस्ट तपाईँलाई चाहिँ अब त्यो फ्रेन्ड यतिकै त्यो साथी भएर अब दाईहरू पनि अलिकति उहाँहरूको लिङ्क छ कि, अनि अब कतै अब तपाईँले जब भन्नुभयो नि त, अब कतै भयो भने चाहिँ हामी कुरा गरेर अब हेल्प गर्न सक्छौँ। त्यस्तो त्यो उधारै त होइन। अब कसैलाई यदि परिहाल्यो भने पर्सनली त्यो गर्न नै सकिन्छ। अब त्यो जब खोजिदिने भनेको त त्यो उधारतिर यताउति परेन नि त।
सिबीहरू अब सम्बन्धित ठाउँमा एप्लाई गर्नु।
अँ अँ किन
अहिले ठ्याक्कै कुन ठाउँ देखाउनु भएको
हामी अल्पी
थाहा मलाई थाहै छैन, घुमेको छैन यहाँको त।
शारदा छेउ।
कति भयो तपाईँ आउनु?
1.5 वर्ष हुन लाग्यो हुन चाहिँ।
1.5 वर्ष।
ए
त्यसमा मेरो ग्लास क्लिनिङ हो, हस्पिटलको ग्लास क्लिनिङ, अनि यताउति अफिसको ठुल्ठुलो अफिसहरू त्यस्तै, अनि त्यो सानोतिनो अफिसहरू यस्तोहरू नि अफिसहरू त्यो ग्लासहरू गर्नुपर्ने बिल्डिङहरू।
अँ अँ त्यस्तो झुन्डेर गर्नेवाला जस्तो हो?
हजुर,
त्यसलाई के काम भन्छ नि?
यसमा के भन्नु,
ए
मलाई पनि एक्ज्याक्ट थाहा छैन, जे काम अराइन्छ त्यही गरिन्छ भन्छ।
मतलब यो ठुल्ठुलो बिल्डिङ छ नि, यस्तोमा त्यो झुन्डेर काम गर्ने उनीहरू ढुक्कीको भित्र
त्यो यसमा चाहिँ झुन्डिनु पर्दैन, क्रेन हुन्छ, क्रेन।
अँ माथि गएर।
हजुर,
ए
त्यो पनि राम्रो राम्रो ग्रेडहरू हुन्छ अरे नि उनीहरूको पनि।
त्यो कम्पनी त यो मतलब हाम्रो कम्पनी चाहिँ हाउस किपिङको हो, तर काम चाहिँ मतलब धेरै कुराको अफिस बोयको पनि लिने, सेक्युरिटीको पनि लिने कि सप्लायर कम्पनी हो।
ए सप्लायर कम्पनी। अँ अँ हजुर।
अनि अस्ति म सार्जामा थिएँ, फेरि यता पठाइदियो। अब यहाँबाट थाहै छैन ग्लास क्लिनिङहरूको त कता कता पुऱ्याउँदो रहेछ।
जहाँ जहाँ कन्ट्र्याक्ट हुन्छ है त्यहाँ।
ए ए अँ अँ
हजुर, जहाँ जहाँ कन्ट्याक्ट हुन्छ त्यहाँ पुग्नै पऱ्यो।
यस्तो के अरे त्यो छ नि दाजु, बुर्ज खलिफातिर ठुल्ठुलो बिल्डिङतिर त्यो झुन्डेरै गर्नेमा चाहिँ अलिक पछि एक्सपिरियन्स हुँदै गएपछि सेलेरी पनि राम्रो हुन्छ अरे। अनि त्यसमा चाहिँ त्यो उयो ग्रोथ पनि छिटो छिटो हुन्छ।
अलिकति रिस्की चाहिँ रिस्की हुन्छ,
रिस्की रिस्की नै है।
अलिकति मतलब त्यो जस्ट चढ्दाखेरि अलिकति हार्ड लाग्छ
अब हजुरलाई यतिकै त्यो क्रेनमै अब चढेर गर्दाखेरि पनि कस्तो फिल हुन्छ?
हुन्छ नि, मतलब कहिले नचढेको मान्छेलाई त अलिकति
डरै लाग्छ नि है।
डर त अहिले त्यस्तो खासै हुँदैन।
फेरि रिस्की चाहिँ रिस्की नै हुन्छ काम, अब त्यसमा हो नि।
गर्मीको टाइममा एकदम अब गर्मी भन्न नपाउने फेरि।
नेपाल चाहिँ कुन ठाउँबाट हजुर?
मेरो धादिङ धादिङ
राकेश सर धादिङ पुग्नु भएको छ?
धादिङ त अनि काठमाडौँ जाँदा पुग्दैन, जो पनि पुगिहाल्छ नि।
तपाईँहरू सबै
ए हो,
कलङ्गीदेखि तलतिर त हो।
म चाहिँ काठमाडौँ भनेको यही विदेश आउनुभन्दा अगाडि गएको मात्र हो नि त एकचोटि।
अब अहिले चाहिँ खुर्कोटको बाटो हिँड्छन् र त्यो बाटो हिँड्नु परेन, होइन भने यता थानकोट हुँदै झर्ने त त्यही त हो नि धादिङ।
तपाईँ भ्लग राम्रो बनाउनु भयो
हो, भ्लगर हेर्नुहुन्छ?
ल, हेरिरहन्छ अनि त्यत्रो कमेन्टहरू गरिरहन्छ, देख्नुहुन्न?
हजुर पनि बिग फ्यान हो।
ल
ए हजुर पनि बनाउनु,
मास्क खोल्नु न यसो टिकटकमा त्यत्रो फ्यान फलोइङ भएको मान्छे चाहिँ अनि कता मास्क सास्क लगाएर
छैन त्यति साह्रो त,
ए हजुर उहाँ पनि बनाउनुहोस् न।
कति के पुगिसकेको छ। अँ
हल्का यसो कहिले टाइम पास
ए
मास्क चाहिँ खोल्नु नि त सर।
फेमस मान्छेहरूसँग अब यहाँ उभिरहेको यसो गरौँ कि
नभनिहाल्नु, त्यति साह्रो त नभन्नु, फेमस त होइन, मतलब ठिकै
जे अलिकति सबै आफूले अलिकति
एउटा पब्लिक होइन, पब्लिक
आफ्नो स्टाइलमा सबले चिनिदिनु।
राम्रै रुचाएको मान्छे।
धेरै भाइरल भइहाल्नु पनि हुँदैन होइन?
तपाईँहरूलाई त मैले रोडतिर पो उभाएँ त,
होइन होइन, केही छैन, ठिक छ। मास्क चाहिँ खोल्नु न,
त्यसले त फेरि खासै उ छैन कि त्यति
मास्क खोल्नु, मास्क चाहिँ हुन्न
मलाई त लाग्दैन मास्क खोलिहाल्नु पर्ने जस्तो लाग्छ।
बा। हामी अर्कै अर्कै रोशनजीसँग कुरा गरिरहेको पनि हुनसक्छ।
होइन होइन,
के यहाँनिर त्यहाँको यहाँ कस्तो नेपालको आएको जस्तो भइरहेको छ। ऊ स्कुलको बच्चाहरू स्कुलबाट कलेजबाट पढेर आएको जस्तो।
कम्पनी हाम्रै कम्पनीकै हो, हाम्रै कम्पनीकै हो।
ए हो, एकैचोटि आउँदाखेरि त ठ्याक्कै यो नेपालको जस्तो भइसकेको रहेछ। कच्ची बाटो भएर ऊ गाडी कुदेर धुलो पनि उडिरहेको छ। देखाइदिनु राकेश सर उता युएईको गाउँ स्कुटर सिस्कुटर बाइक पनि कुदिरहेको छ। कस्तो रमाइलो लाग्ने के। विदेश भन्ने बित्तिकै सबै ठुल्ठुलो टावरको तल मात्र हुँदैन है, यति चाहिँ बुझ्नु होला होइन रोशनजी? तर कस्तो लाग्छ हजुरलाई यहाँ बसेर? ठिकै?
पहिला त कसैलाई देख्दैन थियो, अब यसो हिँड्दा नि खाल्टा खुल्टी, गाडी हिँड्दा नि घाचझाक घुलझुक
घले गुरुङ हो, तर धादिङ भन्नुभयो होइन? धादिङको घलेहरू छ है।
छ, मतलब त्यति धेरै धेरै त छैन, मतलब अलिकति मिसिएको छ, अलिकति मतलब मगरहरू पनि छ, अनि सबै मिसिएको छ।
तामाङहरू पनि होइन।
तामाङहरू पनि बेसी छ झन्।
ठिकै छ, जेरोमा आएर तपाईँसँग भेट भयो, खुसी लाग्यो।
मलाई चाहिँ खुसी लाग्यो।
तर अब अर्कोचोटि भेट्दा चिनिँदैन जस्तो लाग्यो क्या।
दाजु दाजु
अब मास्क त खोल्नु भएको छैन, अनि अनुहार त देख्नु पऱ्यो नि
होइन, मैले चिने भइहाल्यो नि।
है, हामीले पनि चिन्नुपर्छ। खोलिदिनु त, खोलिदिनु सर, खोलिदिनु।
मास्क खोल्नु न, के हुन्न?
यसो चिन्यो भनेको ल मास्क खोल्नुहोस् त, अनि बल्ल हामी पनि चिन्छौँ नि। ल
होइन, हामी त भिडियो हाल्ने नि होइन कि, जस्ट बनाइरहेको मात्र हो।
पुरै खोल्नुपर्छ र
अँ, मास्क खोल्नु,
होइन, हजुरलाई यदि कम्फर्टेबल होइन, यो सफ्ट खालको हो बल्ल।
मास्क खोलिराख्नु न, के हुँदैन होला नि।
अब यत्रो टाढोबाट भेट्न आएको उहाँलाई होइन,
यस्तो गरेको यहाँ उभिरहेको छ,
फोटो
छ हाम्रो केही कुरा दिउँ न त हाम्रो सरलाई।
ठुलै चिज दिनु भयो कि।
होइन, तर मास्क खोल्नुपर्छ दाजु, त्यसको लागि हो। मान्छे चिनिँदैन फेरि, अब कसलाई दिएको कसलाई।
खोलाइदियो त्यहाँ फेरि होइन
अँ, मास्क खोल्नु न, के हुँदैन।
ल सर, मास्क खोलिदिनु, तपाईँलाई विनम्र अनुरोध भयो त हाम्रो उहाँबाट।
अँ, हामी त भिडियो हालिहाल्ने होइन।
सर, खोलिदिन यार।
अँ
ल यस्तो
धन्यवाद।
ल,
ह्यान्डसम देखिरहेको
अँ ल, मास्क लाउन पाइँदैन है एकछिन।
ओके,
हस्
त्यहाँ सरलाई हामी यो दिने
thank you.
है, ब्युटिफुल बुके अफ फ्लावर। अनि उहाँलाई मिठास दिनको लागि यसो मिठाई सिठाई छ भने मिठाई पनि दिनु होला।
त्यति साह्रो त अलिकति गुलियो चिज खासै, गुलियो चिज खासै
चबाउन सकिन्छ,
हो,
नखाऊ।
शोभाको लागि पनि त हुन्छ नि होइन।
हुन्छ हुन्छ।
यस
यस्तो चाहिँ नगर्नु होला नि।
हजुरको लागि
सबैजना बाँडीजुली टेस्ट गर्ने कि?
हुन्छ। अब तपाईँलाई हामीले भन्नुपर्छ होइन, यो
हजुर
एकछिन।
सरलाई हामीले एउटा कुरा के भन्छौँ भन्दाखेरि यो beautiful bouquet of flower and this sweets यो हजुरको लागि हो है।
हजुर हजुर हजुर, thank you,
हामीले दुबईबाट तपाईँको लागि बोकेर ल्याइदिएको छौँ, तर यो दिने मान्छे चाहिँ हामी होइन, कसैले चाहिँ तपाईँलाई पठाउनु भएको हो, हामीसँग सम्पर्क गर्नु भएर होइन।
thank you. हजुर
अनि हामीले उहाँको त्यो रिक्वेस्टलाई नकार्न नसकेर तपाईँको हामी आज आएको छौँ।
हजुर,
अब त्यो पठाउने मान्छे को होला जस्तो लाग्छ हजुरलाई?
म त फर्स्ट टाइम कन्फ्युज। म त उहाँले भन्नुभएको थियो म दाईहरूसँग आउँदैछु, अनि त्यति मात्र सुनाउनु भयो, खासै त्यस्तो केही कुरा त
उपहारहरू आउँदैछ, उपहार ल्याइदिन्छ भने केही थाहा छैन, अचानक पाउनु भयो होइन,
नै छैन। हजुर, अचानक सरप्राइज भनौँ न, एकदम साँच्चै सरप्राइज लागिरहेछ मलाई एकदमै।
सरप्राइज हो। ओके, तर कसले चाहिँ पठाउनु भयो होला? अब तपाईँले गेस गर्नुपर्ने हुन्छ।
दुबईतिर खासै मैले कोही चिनजानको मेरो नजिकको त कोही छ जस्तो लाग्दैन मलाई।
यस्तो हो सर, हामीले तपाईँलाई दुबई के भनेको छैनौँ, it may be side of UAE पनि हुनसक्छ होइन, युएई अब अबुधाबी, दुबई जहाँबाट पनि हुनसक्छ, अथवा आउट अफ युएई पनि हुनसक्छ, अथवा नेपालबाट पनि हुनसक्छ, अथवा संसारको कुनै पनि ठाउँबाट हुनसक्छ सर।
हजुर, मतलब यो ठाउँमा, यो ठाउँमा चाहिँ हजुर
यसो गेस गर्नुहोस् त,
सकेन,
प्रयास
सरप्राइज हो, सकेन।
सरप्राइज
तपाईँहरू आफै भनिदिनुहोस् न।
गेस गर्ने छैन हाम्रो सर।
यसो अलिकति उहाँलाई हिन्ट्सको लागि अरू केही सामान थपिदिनुहोस् त,
यतिको टाढा यहाँसम्म आइदिनु भएको छ।
उहाँलाई अझै अलिकति केही सामान थपिदिनुहोस् त, उहाँले अनि पत्ता लगाउनुहुन्छ कि?
यहाँ त इन्टरभ्यू चल्दैछ, म त कन्फ्युज भइरहेको छु साँच्चै। हो, डराउनु पर्ने कुरा त होइन नि।
होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन।
यो पनि थप्दिएँ मैले यो कुराहरू हजुरलाई को मनपर्छ अरे भने सुनेको थिएँ हामीले चाहिँ दिनुहोस् न दिइरहेको है।
Thank you.
भाइ भन्नुहोस् न, सर नभन्नुहोस्।
हुन्छ हुन्छ, यो बिल्कुल तपाईँको लागि हो होइन। अब तपाईँले पक्का चाहिँ लाउनु पर्ने हुन्छ है। उहाँलाई त अरू चिज पनि मनपर्छ जस्तो लाग्यो, सुनेको थिएँ मैले।
र
हाम्रो भाइ
मैले त सकिनँ त नि, साँच्चै
प्रयास गर्नुहोस् न,
कन्फ्युज।
अन्तिममा सक्दै सक्नु भएन भने त हामी छँदैछौँ, त्यही पनि अब तपाईँले
गेस मिलाउनु भएन भने हामी सामान पनि फिर्ता लगेर जान्छौँ है।
ल हजुरलाई बुलडग पनि मनपर्छ अरे, नुडल्सहरू मनपर्छ अरे।
अरे है, हो कि होइन? यो कुरा कतिसम्मको सत्य हो?
त्यो चाहिँ हो एकदम,
हो।
नुडल्स तपाईँको फेभरेट हो?
मतलब हजुर नुडल्स मेरो एकदम फेभरेट हो, मतलब आउट अफ कन्ट्री।
ल त्यो हामी केही भन्न सक्दैनौँ सर।
अब यो चाहिँ लिनुहोस् न सर,
यो हजुरको सम्पत्ति लिनुहोस् त।
त्यो लिए जस्तो गर्नु अनि
यो त अति भयो त।
कता राख्नु
त्यसपछि हामी एकछिनमा झोला दिन्छौँ। अब सोच्दै गर्नु
अरू पनि उहाँको केही चिजहरू छ भने ल्याउनुहोस्।
तपाईँ यो खास मतलब स्पेसल केही
त्यो त अब हजुरले हामीलाई बताउनुपर्छ। त्यो पनि म तपाईँलाई यो सहयोग यो म पक्रिन सहयोग गरिदिएँ।
लौ तब
है। नुडल्ससँग यो यत्रो पिरो खाँदा र यो त चाहियो चाहियो होइन।
के हो दाजु?
चाहियो चाहियो,
ल यो के होला
कोका कोला अनि धन्यवाद। यसरी त ल्याउनु भयो, सबैजना मिलेर बसेर खानु त अरे।
ठिकै छ, पहिला लिनुहोस् न हजुरको चिजहरू। अब कसले होला यति धेरै माया, यति धेरै केयर, तपाईँलाई के के मनपर्छ होइन, त्यो चिजहरू थाहा पाउने मान्छे।
सर अलिकति आउनु अलिक अगाडि, यतापट्टि अलिक फर्किदिनु
तपाईँलाई यस्तो चिजहरू मनपर्छ भनेर त हामीलाई त थाहा थिएन होइन।
दाजु, झोला दिनु न झोला।
थाहा पाउने मान्छेले नै पठाउनु भएको। यति धेरै तपाईँको केयर गर्ने, यति धेरै तपाईँलाई माया गर्ने होइन,
गरिदिनुहोस्।
यति धेरै कुरा थाहा हुने मान्छे
20,000 तपाईँ।
को हुनुहुन्छ होला?
सरले पुरा गेस गर्नु भइरहेको छ। एनिवे सरले भन्नुहुन्छ हामीलाई।
कता कता अब चाहिँ मानस पटलमा
अरू भन्दा नि
जे होस्, जसले पठाउनु भएको तपाईँलाई अति नै धेरै माया गर्नुहुने, तपाईँलाई अति नै धेरै केयर गर्नुहुने होइन। तपाईँ यहाँ एक्लै हुनुहुन्छ भनेपछि तपाईँबाट टाढा रहेर तपाईँलाई धेरै नै मिस गरिराख्नु भएको मान्छे, तपाईँलाई धेरै नै माया गरिराख्नु भएको मान्छे हुनुपर्छ।
Okay,
Not sure you have to make the confirmation.
100%, 100%
कहाँ बहिनी, हाम्रो सरले एउटा
Sure हो तपाईँ?
उहाँ नै हो जस्तो लाग्छ,
तपाईँलाई नुडल्स मनपर्छ देखिको लिएर धेरै कुराहरू मलाई थाहा रहेछ, धेरै केयर गर्नुहुँदो रहेछ, धेरै माया गर्नुहुँदो रहेछ होइन। टाढा भएर पनि तपाईँ धेरै ख्याल राखिराख्नु भएको रहेछ, मिस गरिराख्नु भएको रहेछ। उहाँ नै हो त
100%
यतिको तपाईँको बारेमा थाहा पाउने, तपाईँलाई केयर गर्ने, माया गर्ने उहाँ बाहेक अरू कुनै पनि कोही अरू पनि हुनुहुन्छ कि?
नै। अहिलेसम्म
तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ। नम्बर 1 तपाईँले उहाँको नाम लिनुभयो, नम्बर 2 सेकेन्ड अप्सन
सेकेन्ड अप्सन
अरू कसैको नाम लिन चाहनुहुन्छ?
नै,
नम्बर 2 पनि उहाँ नै राखिदिउँ त। थर्ड अप्सनमा
थर्डमा पनि उहीँ
पक्का हो
पक्का।
उहाँले नै हो भनेर चाहिँ तपाईँ कसरी ठोकुवा साथ भन्नुहुन्छ?
सबै कुराहरू सेयर गरिराख्ने, उसको दुःख मेरो दुःख अनि
दुःख सुख सेयर पनि हुन्थ्यो तपाईँहरूको है।
एकदम। अनि मलाई साथ सपोर्ट अब सल्लाह दिने, मलाई उठाउने म गिरेको ठाउँमा, ऊ चाहिँ थियो पछिल्लो समयमा। म एकचोटि घरबार बिग्रिसकेको मान्छे हो। जुन टाइम म मलेसियाको जेलमा थियो 6 महिना, त्यो टाइममा चाहिँ म नेपाल आउँदाखेरि उसले नै मेरो हात थामेको भनौँ।
धेरै महत्त्वपूर्ण मान्छे हुनुहुँदो रहेछ है उहाँ त तपाईँको लागि है। तपाईँको त्यो जुन डाउन मोमेन्टमा होइन, विभिन्न चिजहरू नराम्रो गइरहेको अवस्थामा उहाँले तपाईँलाई साथ सपोर्ट गर्नुभएको थियो, दिनुभएको थियो। धेरै महत्त्वपूर्ण मान्छे हुनुहुँदो रहेछ उहाँ।
एकदम त्यो टाइममा मतलब म जब मलेसियाबाट 6 महिना 19 दिन जेल बसेर आएँ, म इलिगल मैले 3 महिना काम गरेँ तेल गाडीमा बसेर। त्यो टाइममा म नेपाल आउँदै गर्दाखेरि म जुन कपडा लगाएर गएको थियो मलेसियामा, त्यही कपडामा फर्किँदाखेरि उसले नै मलाई सबै थोक गर्यो। म हस्पिटलमा पथरी भएर बस्दा उपचारमा हरेक कुरामा चाहिँ मैले घरमा गुहार गर्न सकेन। म कमाउनु गएको छोरा, जेठो छोरा हो, मैले घरमा गुहार गरौँ कसरी, आफ्नो आफूभन्दा मुनि भाइ छन् दुईजना, दिदी अलरेडी परिवार एउटा घरजम गरिसकेर जानुभएको छ। अनि मैले बाटै पाएन। अनि उनै थियो, उसले नै मतलब झगडा, त्यही हो मेरो दुःखमा चाहिँ हरेक दुःखमा कष्टमा चाहिँ उसले चाहिँ धेरै कुराहरूमा मतलब म गिरेको ठाउँमा उठाउने, म एउटा एकदमै खराब कुलतमा फसी जाँदै थियो, एकदमै डिप्रेसनको शिकार हुँदै थियो, उसले चाहिँ त्यो टाइममा हात थामिदिएको थियो। ऊभन्दा अरू कोही पनि छैन सायद।
तपाईँको कुरा सुनेर एकदमै मलाई छुयो होइन। र त्यो मान्छे सायद अब उहाँले दिनुभएको हो या होइन अहिलेसम्म त कन्फर्म भएको छैन, तर उहाँले चाहिँ तपाईँलाई जति बेला तपाईँ डिप्रेसनमा गइराख्नु भएको थियो, एउटा कुलतको बाटो पनि लिइराख्नु भएको थियो, जताततै अँध्यारो देखिराख्नु भएको थियो, कसैले साथ दिइरहेको थिएन, तपाईँलाई घरमा भन्ने आँट पनि आइरहेको थिएन, त्यति बेला त्यस्तो अनकन्टार त्यस्तो अँध्यारो अवस्थामा उहाँले तपाईँलाई साथ दिनुभयो, हौसला दिनुभयो र आज हुनुहुन्छ होइन त।
हजुर हजुर एकदम हजुर
यो मोमेन्ट चाहिँ प्रायः थुप्रैले आफ्नो जिन्दगीमा भोगेको हुन्छ, मैले पनि भोगेको छु। कहिलेकाहीँ हामीलाई भाग्यले साथ नदिइरहेको बेलामा, एक्सिडेन्टहरू भइरहेको बेलामा, अप्रिय घटनाहरू घटिरहेको बेलामा, एक्लो भइरहेको बेलामा प्रायः मान्छेहरू छोडेर जान्छन् र एउटा साथको जरुरी हुन्छ। मैले पनि भोगेको छु र त्यति बेलाको मेरो साथीहरूलाई मैले पनि जिन्दगीभर बिर्सन सक्दिनँ। गर्न त सकिएला नसकिएला, सेम तपाईँले त्यस्तै भोग्नु भएको रहेछ।
हजुर।
र उहाँ चाहिँ तपाईँलाई धेरै महत्त्वपूर्ण साथी, हरेक चिज है, ठुलो तपाईँको जिन्दगीमा त एउटा रोल मोडल। ओके,
के स्पेसल डे होला?
अनि आज हजुरको केही स्पेसल डे छ कि?
मलाई नै थाहा थिएन आज त। आज बिहानै कान्छा भाइले एकचोटि म्यासेज गर्दै थियो, दाइ आज त जन्मदिन हो क्या हो। म बिहान ड्युटीमा जान आँटेको थियो, अनि म नुहाएर बिहानै हिजो ननुहाइकन बस सुतेको थियो। अनि बिहान उ गर्दै गर्दाखेरि एक दुईवटा म्यासेज आयो जन्मदिन हो भनेर। अनि मलाई पनि बिर्सिसकेको थियो।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। मलाई एउटा मेरो आफ्नै जीवनको त्यो क्षणको याद आयो कि जति बेला एउटा सङ्घर्ष गरिरहँदा कहिलेकाहीँ हामीलाई आफ्नो जन्मदिन यस्ता केही चिजहरूको याद पनि हुँदैन क्या होइन। जसरी तपाईँलाई आज याद थिएन, महत्त्व पनि हुँदैन, वास्ता पनि हुँदैन है। तर यो दिनमा तपाईँलाई तपाईँको माया गर्ने मान्छेले सम्झिनु भएछ, एकदमै धेरै खुसी लाग्यो। हामी उहाँकै तर्फबाट आएको हौँ। तपाईँको यो सबै कुराहरू, यस्ता कुराहरू जुन तपाईँले चिजहरू लिनुभयो, त्यो भनेको यो भित्रको भावनाबाट आएको हुन्छ होइन। र तपाईँको भावना नि मैले देखेँ। अब तपाईँको सायद तपाईँले भन्नुभएको मान्छेलाई 100% हो कि होइन, सायद यो पढेर पनि तपाईँले थाहा पाउनुहुन्छ होला। र यो भावना सबभन्दा महत्त्वपूर्ण हो। यही भावनाले गर्दा यी सब कुराहरू भइरहेको छ है।
हजुर
हजुरलाई म पढेर सुनाइदिन्छु है त। डियर फलानु, सरी सरी सरी, मलाई माफ गरिदिनु है, गल्ती मेरै थियो। मैले मेरो कारण हजुरको मन बार बार बेसरी दुखाएको छु। जहिले लापरवाही दुःख मात्र दिन पुगेको छु। म हजुरलाई बुझेर पनि केही नबुझ्ने लाठी अनि गोज्याङ्ग्री चाहिँ बन्न पुगेछु। मलाई क्षमा गरिदिनु है। खुसी बनाउने चक्करमा डुबेर कोसिस गर्दा गर्दै पनि खुसी दिन सकिनँ। बुझ्दा बुझ्दै अबुझ हुन पुगेछु। सायद म माफीको योग्यता छैन, त्यसैले त म निशब्द छु। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु है। I am very very sorry.
आज हजुरको जन्मदिन, हजुरले चाहेका अनि देखेका हरेक सपना पुरा होस्। सयौँ वर्ष बाँच्छ त म भन्दिनँ, तर जति बाँच्छ हाँसी खुसी बाँच्नु। मेरो जीवनको विशेष व्यक्ति हजुरलाई जन्मदिनको असीमित शुभकामना। जस्तो सुकै दुःख कष्ट आइपरे नि सामना गर्न सक्ने शक्ति मिलोस्। उपहारको रूपमा मेरो माया बाहेक केही दिन सकिनँ, मन खिन्न नबनाउनु है। यदि पत्ता लागेछ भने को हो म भने नझर्किदिनु होला। अझै चित्त नबुझेको मन दुखेको छ भने पनि यत्तिकै नफर्किदिनु होला। हृदयको अन्तस्करणदेखि नै माफी चाहन्छु। माफीको योग्य त म आफै ठान्दिनँ, तैपनि लाज पचाएर मागिरहेछु। फलाना हजुर अर्को एक वर्ष बुढो हुँदै जाँदा मलाई आशा छ हजुरलाई आजको दिनमा पाउनु पर्ने सबै खुसी, हाँसो र मायाको कामना गर्दछु। सुखी रहनु, खुसी रहनु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। म प्रभुसँग सधैँ यही प्रार्थनामा घोषणा गरिरहन्छु। हरेक कदमलाई प्रार्थना साथ अघि बढाउनु। रोमी 12.12। आफ्नो जीवनमा सधैँ पहिलो प्राथमिकता येशू प्रभुलाई दिनु। मत्ती 6.33। उहाँले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। यदि कुनै दिन आँसु झरे भने पनि आफूलाई कमजोर नठान्नु, किनकि आँसु भनेको पीडा मात्र होइन, प्रेमको परिपक्वता पनि हो। जसरी कमल फुल फुलमा सादा हिलो चाहिन्छ, त्यसरी नै प्रेमको उत्कर्षमा आँसु, किनकि त्यही आँसु प्रेमको आत्मा हो। त्यसरी नै प्रेमको उत्कर्षमा आँसु, किनकि त्यही आँसु प्रेमको आत्मा हो। सफल हुनेछौ पक्कै, एउटा हारले आफूलाई असफल नबनाउनु भन्दै फेरि पनि जन्मदिनको एक भूगोल शुभकामना राजा हजुरलाई धेरै माया, आफ्नो स्वास्थ्यको धेरै ख्याल राख्नु है। प्रिय मुटु, क्रिस्चियन अभिवादन, जय मसीह। मुटुभरिको अपार अपार माया अनि दिलबाट अटुट सम्झना छ। मेरो रोसु, मेरो बाबु, मेरो साने, मेरो बौला, मेरो रुन्चे, मेरो फुच्चे, मेरो सन, मेरो मुन अनि मेरो एभ्रिथिङ हजुरलाई। मेलापातसँगै साथीभाइबाट सुरु भएको हाम्रो यो सम्बन्ध मायामा रूपान्तरण भएपछि मात्र थाहा भयो कि हजुरलाई यति धेरै माया गर्छु भनेर। मैले कल्पनामा समेत सोचेको थिइनँ, प्रेम प्रस्ताव बिना नै यो मनले आफ्नो मानिसकेको मान्छे हो। हुन त भित्री मनदेखिको मायाको भाव सागरलाई शब्दमा ओखलेर प्रस्तुत गर्न पोख्न नसकिँदो रहेछ। सबै मनका हालहरू शब्दविहीन हुने रहेछ कतिपय सवालहरू। वास्तवमा भन्ने हो भने बुबा आमा पछिको पहिलो मेरो विश्वासिलो पात्र भने पनि, व्यक्तित्व भने पनि, बुबा आमा पछिको सहारा भने पनि हजुर नै त हो। त्यसैले दुनियाँको मतलब हुन छाडिसक्यो। डाहा गरोस् कि आहा गरोस्, मलाई छाडेर कहिले टाढा नजानु है। हजुरको जीवनको पहिलो प्रेम हुन नसके पनि अन्तिम हुन चाहन्छु। हजुरलाई धेरै धन्यवाद मेरो जीवनको विशेष हिस्सा बन्नुभएकोमा अनि सधैँ मेरो खुसीको कारण बन्नुभएकोमा। म हजुरलाई मेरो जीवनको प्रेमको रूपमा पाउँदा धेरै भाग्यमानी छु। म हजुरलाई कहिले गुमाउन चाहन्न। थाहा छ हजुर नजिक त छैनौँ, परिस्थिति भनौँ या बाध्यता, सपनाको रहरले आफूभित्र भएको मन चलाएर यो बिरानो मुलुकमा भोतारिनु परेको छ। तर पनि मेरो हरेक सोच हरेक एहसासमा हुन्छौ अनि शान्त निन्द्राको कारण पनि हजुरको कल्पनाको स्पर्शले मात्र पनि मलाई कता कता आफ्नोपनको आभास दिलाउँछ। हजुर परमेश्वरले मलाई दिनुभएको सबैभन्दा विशेष आशिष उपहार, मेरो दुःख सुख बिसाउने त्यो गोरेटोको चौतारी हो। त्यसैले हजुरलाई मेरो बाटोमा ल्याउनु भएकोमा हरेक दिन उहाँलाई धन्यवाद दिन्छु। आफ्नो भनेर हक जताउन पाएँ भनौँ वा पाइनँ भनौँ, कतिपय अवस्थामा मैले गलत रूपमा प्रस्तुत गरेँ, आफ्नोपनको भावनालाई ओकल्न खोजेँ, अरूको सामु गलत नै साबित भयो होला, भयो पनि, त्यसको लागि मलाई माफ गर्नुहोस्। समय गलत थियो होला, सोच विचारको अवस्था गलत थियो, तर मेरो माया भने कहिले गलत थिएन। माया त म हदभन्दा पनि बढी गर्छु नि। हुन त सबै कुरा शब्दमा अक्षर बनेर छर्न नसकिँदो रहेछ, कतिपय अधुरो नै भइजाँदो रहेछ। त्यस्तै भयो म भित्रको हजुर पनि। अनि मैनबत्तीको एउटा ज्वलन्त उदाहरण हो हजुर। शब्दमा बयान गर्न नसकुला, तर आफू रित्तिएर सित्तिएर अनि आफू जलेर आफ्नोको लागि उज्यालो ऊर्जा छर्ने बिहानीको नौलो किरण हो। आज हामी आफ्नो परिस्थितिले गर्दा दूरीले निकै टाढा छौँ। भोलि एक हुने सपनालाई पर्खिबस्नु है। बात अनि आँखा लाउलान् कसैले, तर्किबस्नु है। रिसको पोको अनि आपतको बारी मेरो भोप्टे। अनि अर्को कुरा, जति रिस राग क्रोध निन्दा ईर्ष्या गर्नु भए पनि त्यो हृदयमा भएको मेरो ठाउँ कसैलाई दिने कोसिस नगर्नु होला। उही चन्द्रमाको छाया हजुरकी माया फलानी एन्ड ढिस्कानी I'm your heart, your fan, रिसानी माफ पाऊँ। यो सबै कुरा हजुरको सामु पुग्दा हजुरले सायद खुसीको सट्टा गाली गर्नुहुन्छ होला, तर मलाई हजुर रिसाएर कराएको खुब मनपर्छ माया। धेरै याद नगर, एउटा सपना सोचेर सम्झिन छोडिदेऊ नभन्नु है। आफूलाई भन्दा पनि बढी माया गरेको मान्छे पो हो त। मृत्यु अँगाल्न सजिलो होला, भुल्न होइन। बाध्यता बनेर होइन, आवश्यकता बनेर जिउन पाऊँ हजुरको जिन्दगीमा। हजुरको लागि खास भएर पनि सँगै हुन पाएको छैन। जे छ हजुरसँग छ प्रेम भनौँ या पागलपन। फेरि पनि आज पर्न आएको जन्मदिनको शुभ अवसरमा मेरो प्यारो मान्छे हजुरलाई जन्मदिनको मुरी मुरी शुभकामना। यो हजुरको मूल्यवान सम्पत्ति हजुरलाई सुम्पेँ। अब भन्नुहोस् कसले हो?
मैले अघि नै 100% दिएको तपाईँलाई।
एकदम खुसी लाग्छ जुन तपाईँले 100% फर्स्ट सेकेन्ड थर्ड अप्सन रोज्नुभयो होइन, 100% तपाईँले भन्नुभयो। तपाईँ उहाँ बाहेक अरूतिर पनि भौतारिनु भएको रहेनछ होइन। जति उहाँले तपाईँलाई माया केयर गर्नुहुन्छ तपाईँ पनि त्यति नै तपाईँको ठाउँमा हुनुहुँदो रहेछ भन्ने कुरा त्यति बेला पुष्टि हुँदाखेरि एकदमै धेरै हामीलाई खुसी लागिरहेको थियो। किन भन्दाखेरि तपाईँसँग आज सम्पर्क, तपाईँ उहाँको माया तपाईँलाई पुऱ्याउनुको लागि जुन उहाँले आफ्नो मायाहरू देखाइराख्नु भएको थियो, जुन आत्तिराख्नु भएको थियो, चिन्ताहरू थियो नि, धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई भन्ने कुरा हामीले थाहा पाइसकेका थियौँ। तर हामीलाई डर थियो कि तपाईँले चाहिँ के गर्नुहुन्छ भनेर। तर तपाईँको यो कुराहरू एकदम प्रष्ट हुँदाखेरि चाहिँ एकदम खुसी लाग्यो है। अब यही खुसियालीमा कुछ तो बनता है,
अन्तिम उपहार।
अन्तिम उपहार उहाँको।
अन्तिम उपहार म लिन जाँदैछु।
हामी अब तपाईँलाई नराम्रो त भएन सर, कतै खलबलाएनौँ नि?
होइन, छैन छैन, 5-6 महिना भएको थियो कन्ट्याक्ट बिन भएको। त्यस्तै अलिकति समस्या द्वन्द्वहरू आइरहेको थियो, जुन पहिलाको कर्म थियो त्यो ठाउँबाट अलिकति टर्चर आइरहेको थियो, कन्ट्याक्ट हुन सकिरहेको थिएन।
सरको अन्तिम उपहार म
ल, उहाँको तर्फबाट तपाईँको आज विशेष दिन, तपाईँले बिर्सिनु भए पनि उहाँले तपाईँलाई सम्झिरहनु भएको थियो। तब उहाँको लागि धेरै महत्त्वपूर्ण दिन रहेछ यो। सो के ल्याएको छ हेर्नुहोस् त,
Happy birthday,
happy birthday मुन है। ल हजुरको सम्पत्ति लिनु होला।
ल हजुरलाई सर ह्याप्पी बर्थडे है हजुरलाई।
thank you.
जन्मदिनको धेरै धेरै शुभकामना उहाँको तर्फबाट र हाम्रो तर्फबाट पनि। तपाईँले बिर्सिनु भएको तपाईँको जन्मदिन उहाँले तपाईँलाई धेरै केयर माया गर्नुभएर सम्झिरहनु भएको रहेछ। त्यो केक तपाईँको सामु तपाईँको हातमा दिनु पाउँदा हामीलाई एकदमै धेरै खुसी लागेको छ। अनि अघि हजुरले ओकल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो होइन, तपाईँको जीवनमा धेरै तलमाथिका दिनहरू क्षणहरू गुज्रिरहेको रहेछ होइन। अनि त्यो क्रममा तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो 5-6 महिना हामी कन्ट्याक्टलेस थियौँ होइन भनेर उहाँले हामीलाई भन्नुभएको थियो। सायद उहाँ रिसाउनु भएको होला, मैले गल्ती गरेँ होला, तर म उहाँलाई धेरै माया गर्छु होइन। तपाईँहरू प्लिज, तपाईँको हामीसँग कन्ट्याक्ट नम्बर पनि थिएन, उहाँले हाम्रो सबिना म्याडमले धेरै मिहिनेत गर्नुभएको छ तपाईँलाई खोज्नुको लागि। तपाईँलाई टिकटकबाट चाहिँ हामीले पत्ता लगाएर, किन भन्दाखेरि हामी माया गर्ने मान्छेलाई चाहिँ फेरि धरती मुनिबाट पनि खोजेर निकाल्छौँ कि होइन।
एकदमै
तपाईँको केही थिएन हामीसँग होइन, न फोन नम्बर थियो न केही थियो, तर उहाँले धेरै खट्नु भएको छ। सो उहाँलाई धेरै हामी एउटा के भन्ने एउटा रेस्पेक्ट एउटा क्रेडिट पनि दिन चाहन्छु। आज सबिना म्याडमको जुन उहाँले खटेर तपाईँलाई भेटाउनु भयो होइन, भेटाइ छाड्नुभयो र आज हामी यहाँ आइपुगेका छौँ। र उहाँलाई डर थियो सायद तपाईँ त अझै रिसाउनुहुन्छ होला, सायद अब हुन्छ नि मान्छेको सम्बन्धमा आफ्नो मान्छेलाई त हो नि नजिक सोचेर गाली गर्ने के गर्ने कसो गर्ने, त्यसो हुँदाखेरि अब के भएर तपाईँहरू कन्ट्याक्टलेस हुनुभयो होइन। अनि उहाँलाई डर थियो अझै रिसाइराख्नु भएको होला, यो उपहार पाइराख्दा रिसाउनुहुन्छ होला भनेर होइन। तर मलाई त उल्टो पो लाग्यो त, उहाँ त एकदमै धेरै खुसी हुनुभयो जस्तो लाग्यो। उहाँ चाहिँ सायद उहाँले पनि धेरै मिस गरिराख्नु भएको रहेछ भन्ने चाहिँ हामीले आभास गऱ्यौँ। हजुरलाई चाहिँ कस्तो लाग्यो, के लाग्यो भन्नुहोस् त ल।
शब्दै छैन,
हामी यसरी उहाँको तर्फबाट आइदिँदा तपाईँलाई खुसी लागेको छ कि रिस उठाएको छ कि वा याद लागेको छ त?
सरप्राइज, खुसीको मोमेन्ट, फर्स्ट टाइम लाइफमा, मतलब
5-6 महिना तपाईँहरू कन्ट्याक्टलेस हुनुभएको भइसक्यो होइन, आफ्नो जिन्दगी जिउँदै हुनुहुन्छ। अब यसरी फेरि हामी 5-6 महिनापछि उहाँको माया यसरी तपाईँलाई ल्याइराख्दा अबको दिन कस्तो हुन्छ? फेरि तपाईँहरू कन्ट्याक्टलेसै हो कि?
यस्तो हो। बारम्बार उताबाट पनि अलिकति टर्चर आएर आउँछ, अनि मैले गर्दा चाहिँ उसलाई अप्ठ्यारो नहोस् भन्ने तरिका। अनि भोलि उता पनि अब मतलब त्यो
मेरो कारणले चाहिँ उहाँलाई अप्ठ्यारो नहोस् भन्ने हजुरको मनसाय, त्यही भएर तपाईँ पछि सर्नुभएको।
हजुर हजुर मलाई गाली गलौजहरू आउने,
ए ए ए ए त्यो अप्ठ्यारो पऱ्यो हजुरलाई।
म त्यो केटीको फ्यामिलीलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने खालको एउटा ऊ आयो। बरु त्योभन्दा बरु मैले मेरो कारण बरु कसैलाई केही नहोस्, सबैजना खुसी हौँ, म पनि खुसी हुँ, ऊ पनि खुसी हौँ भन्ने। हुन त खुसी त हुन सकिँदैन, त्यही पनि
मायामा त्याग भन्छ नि,
मायामा त्याग चाहिँ हुनुपर्दो रहेछ।
त्यो गर्नुभयो। मुटुभरि माया भए पनि सबैलाई खुसी पार्न होइन, बरु आफू पछि सर्नुभयो। तर धेरै माया गर्नुहुन्छ है।
एकदम
यो संसारमा धेरै किसिमको मान्छेहरू, धेरै किसिमको अवस्थाहरू हुन्छ है। केलाई राम्रो भन्ने, केलाई नराम्रो भन्ने, केलाई सही भन्ने, केलाई गलत भन्ने हामीसँग औकात छैन होइन। त्यही कुरो गलत पनि हुन्छ, त्यही कुरो सही पनि हुन्छ, हेर्ने दृष्टिकोणमा भर पर्छ होइन। अब यति भनिरहँदा अब हजुरले उहाँलाई के मेसेज दिनुहुन्छ त?
म्यासेज
आफ्नो मनको कुरा राखिदिनुहोस्। आज हामी यति धेरै खुलिसक्यौँ होइन, अब यो तपाईँको म्यासेज, तपाईँको भिडियो उहाँ कहाँ जान्छ भन्नु, 5-6 महिना कुरा होस् या मनभित्र कुरा होस्, उहाँलाई मेसेज दिनुहोस्।
एकदमै मनदेखि नै शब्दै छैन, मतलब
हुन त यो तपाईँको शब्द होइन, तपाईँको यो झर्न नसकेको आँसु, अलिअलि लुकेर झरेको आँसुहरूले सबै बताइसकेको छ होइन। यहाँ धेरै छन् तर निस्किरहेको छैन होइन, भन्नु त धेरै मन उकुस मुकुस भएको छ है। सक्नुहुन्छ भने भन्नुहोस्, सक्नुहुन्न भने अहिले एकछिनमा प्राइभेटली फोन गरेर पनि तपाईँ भन्न सक्नुहुन्छ।
केही सकिनँ
खुसी हुनुहुन्छ नि?
एकदम।
एउटा ऊर्जा पाएको फिल भयो। झन् समस्यामा पर्नुभयो होला होइन,
नै
छोड्नु पनि नसक्ने, अँगाल्नु पनि नसक्ने भयो जस्तो फिल भयो क्या।
होइन होइन
सानो मेसेज दिनु न त, I love you, I miss you, take care something, केही भन्नु मन छ अथवा सही गर्यो गलत गर्यो,
ल सर जाओस्।
एकदमै। अनि जुन ठाउँमा छ, जस्तो अवस्थामा छ, अनि आफ्नो ख्याल गर्नु। अनि कामहरूमा व्यस्तता हुन्छ, प्रेसर हुन्छ, प्रेसरमा नलिनु, सजिलोसँग लिनु, इजिली लिनु हरेक कामलाई। अनि अर्काको ठाउँमा छ, म पनि अर्काको ठाउँमा छु। अनि आफ्नो हेल्थको हेरचाह गर्नु, ख्याल गर्नु होइन।
I love you पनि भन्नु होला नि त, नभन्ने?
धेरै माया छ है। अनि म त उहाँहरू आउनुभयो, अनि उहाँहरूलाई पनि एकदमै धन्यवाद, यति दुःख गरेर आउनुभयो उहाँदेखि।
खुसी हुनुहुन्छ नि? ल सर, अब हामीले त हजुरको धेरै टाइम लिएनौँ है। तपाईँलाई शुभकामना अनि हाम्रो तपाईँलाई बधाई पनि।
के काट्ने के खाएछ न,
आफ्नो माया आफ्नो सम्बन्धलाई सम्हाल्नु होला। हजुरले हामीलाई के खानु भन्नुभयो, चक्लेट खानु भन्नुभयो, धेरै खुसी हामी त्यसको लागि। हामी अर्को ठाउँ पनि हतारेर जानुपर्नेछ, आफ्नो साथीहरूसँग मजाले खानुहोस् न ल है।
यहीँ काट्छु नि।
ल सर, ह्याप्पी बर्थडे।
Thank you,
चक्लेटहरू पनि बाँड्नु होला, नुडल्स चाहिँ नबाँड्नु, आफू मात्रै खानु।
Happy birthday.
पक्कै पनि।
हस्, thank you so much हजुरलाई पनि है।
ल सर, यो हजुरकै छ।
ल तपाईँलाई धन्यवाद।
के रिस दुसानी केही त छैन होला नि, जस्ट मैले तपाईँलाई एज अ फ्रेन्ड जस्तो भनेर अब हजुरलाई खासमा भेट्न खोजेँ नि त।
अब्बै नै नै त्यस्तो छैन। म त तपाईँ सायद तपाईँहरू मतलब केही एजेन्सीको हो कि, मतलब तपाईँहरू केही मेन पावर छ कि, मतलब मैले जबको बारेमा कुरा गरेको थिएँ उहाँलाई, किनभने उहाँ त अलिकति मेन सिटीतिर हुनुहुँदो रहेछ।
यसो न हजुरको बायोडाटा उहाँलाई दिइराख्नुहोस् न है।
हुन्छ,
हामी हुन्छ नै त भन्दैनौँ, प्रयास गर्छौँ।
हामी पर्सनली हामीले सकेको हामी हेल्प गर्छौँ है।
ओके, एकदम
तपाईँलाई त खुसी हुनुहुन्छ नि त्यो है। ल ह्याप्पी बर्थडे।
हामी खुसी छौँ।
के काट्छु नि यहाँ।
होइन साथीहरूसँग काट्नु, हाम्रो हतार पनि छ है।
साथीहरू हुनु न त?
अनि तपाईँहरू अनि साथीहरू,
होइन होइन पर्दैन, हामी यहाँ
होइन हामीहरू त है थुप्रो ठाउँमा पर्छ,
अहिले टाइम दिइरहेको छौँ हामीले अरू पनि।
ए
धेरै टाढा जान्छ, फेरि भोलि हाम्रो ड्युटी पनि गर्नुपर्छ है सर।
उता फेरि लेट हुनुपर्ने छ।
ल धेरै एकदम खुसी लाग्यो।
Thank you सरलाई।
तपाईँहरूको भिडियो केमा आउँछ?
यो हाम्रो यदि तपाईँले चाहनुभयो भने चाहिँ आउँछ, टिकटक पनि छ, युट्युब पनि छ, तर
मलाई लिङ्क पठाइदिनुहोस् न है।
हजुरको यो भिडियो हाल्न मिल्छ कि मिल्दैन?
मिल्छ? ल किन ल, मलाई टचर त आउँछ, तैपनि मैले इग्नोर गर्छु।
होइन,
एउटा माया हो नि त, यो एउटा उदाहरण हो नि त होइन। यो
फेरि फेरि भेट्न पाऊँ।
उहाँहरूलाई हजुरले देख्नु भएको छ टिकटकतिर?
नै
देख्नु भएको छैन होला
उहाँले चाहिँ देख्नु भएको होला।
नयाँ अनुहार होला, मलाई चाहिँ देखिरहनु।
उहाँलाई चाहिँ, मिनी भ्लगरलाई चाहिँ
उहाँलाई त खुसी लाग्यो। उहाँ त उहाँमा र म सायद फ्रेन्ड पनि होला क्या।
फ्रेन्ड छौँ। हजुरकै मान्छेले आइडी सेयर गरिदिनु भएन अनि त्यो कुरा गर्नु यता त्यही भएको कि।
ओ
उहाँले नै धेरै मिहिनेत गर्नुभएको छ एकदमै है। अब यो अनलाइन होस् अफलाइन होस्, एकदमै है। यस्तो मान्छे जुन तपाईँको लाइफमा यस्तो परेको बेलामा पनि साथ दिनुभएको रहेछ, अझै पनि तपाईँ नै उहाँले चाहनुहुन्छ। सोच्नुहोस् जिन्दगीमा होइन, यस्तो मान्छेहरूले सायद माथि पुऱ्याउने भनेको एउटा सफलता दिलाउने, दुःखमा पनि साथ दिने होइन,
दुनियाँले त जे पनि भन्छ नि होइन, मनको सुन्नु होला।
पनि भन्छ नि। तपाईँहरू भोलि पर्सि सक्सेस हुनुभयो भने त्यही मान्छेहरूले भोलि जयजयकार गर्नुहुन्छ तपाईँहरूलाई होइन।
ओके
ल हजुर अब छुट्यौँ त है त आजलाई।
ओके,
ल वान सेकेन्ड ह्याप्पी
ल सर है।
तपाईँहरूलाई केही भएन नि?
बर्थडे है। होइन केही छैन, हामी जानु।
Thank you.
माइक लिउँ है, माइक
ए हुन्छ।
हजुर खुसी हुनुभयो, हामी त्यसमा खुसी छौँ। हामी यही काम लागि आएको। यदि
होइन होइन, हामी यसमा एकदम धेरै, हामी यसरी नै होइन, यसरी नै तपाईँहरू जस्तैको सम्बन्ध मिठोहरू बनाइदिनुको लागि हामी खुसी भएकोले नै हामी गरेँ है।
होइन पर्दैन
ल अहिले हामी लाग्छौँ, धेरै टाढा पुग्नु छ है।
ल हजुर खुसी हुनुभयो त्यसैमा हामी यदि ल thank you sir है।
ल बाटो पुऱ्याउँछु ल, हामी प्रयास गर्छौँ।